एयरको हेलिकप्टर दुर्घटना भएको स्थल हो दर्शकबिन, जहाँ हामी यो देख्न सक्छौँ नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित यो डाइनास्टिक एयरको हेलिकप्टर दुर्घटना भएको स्थलमा छौँ हामी। यहाँ देख्न सकिन्छ जहाज आएर ठोकिएको प्रमुख थलो यो हो र यत्रतत्र जहाजका टुक्राहरू छरिएका छन्। कैयौँ जहाजमा सवार रहेका यात्रुहरूको लत्ता कपडादेखि विभिन्न चिजहरू यहाँ छरिएको छ।
हेरेर जाऊ, हेरेर जाऊ, उता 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 हेरेर हेर्ने, यो के के हेर्ने हेरिहाल्नुहोस्, अहिले फेरि न्यु नगर्नुहोस्। यो डोरी नाङ्न मिल्दैन, सिल भइसक्यो यो ठाउँ।
हजुरहरू सबैभन्दा पहिला आउँदाखेरि चाहिँ यो आगो निभाउन कति समय लागेको थियो सर, के छ हजुरसँग जानकारी? सर यो हजुरहरू आइपुग्दाखेरि आगो निभाउन कति समय लागेको थियो, के थियो अलिकति बताइदिनुहोस् न।
आधा एक घन्टा लाग्यो नि आगो निभाउन त, कम गाह्रो छ त। अनि त्यो इन्जिनमा जलेको आगो निभाउन गाह्रो हुन्न।
त्यही त, पानीहरू पनि एक त यहाँ कहाँबाट लिएर आउने पानी होइन।
पानी नै नल्याउन नपाएर त्यो झारी के अरे आगो 1.5 घन्टा आधा घन्टा जति लाग्यो होला, आधी लाग्यो।
आधा एक घन्टै लाग्यो। त्यसपछि सबहरू कस्तो अवस्थामा यहाँहरूले यहाँबाट निकाल्नु भयो?
लथालुङ्ग केही छैन, टाउको नदेखिने, कोहीको हातै छैन, कोहीको खुट्टै छैन, लथालुङ्गै छ।
तपाईँको कार्यक्षेत्र चाहिँ यही नुवाकोटमै, यहीँ शिवपुरीमै, सूर्यचौरमै थियो?
यही हो नुवाकोटै हो, सूर्यचौरमै हो। यो उसमा हाम्रो गुर्जो भन्ज्याङ
तपाईँ आइपुग्दाखेरि कतिजनाको टोली लिएर आइपुग्नु भएको थियो सुरुमा?
4जनाको
4जनाको टोली।
असाबको कमान्डमा हामी 4जना आएको थियौँ, दुईवटा बाइकमा।
तपाईँहरू आइपुगेपछि जुन आगो निभाउनु भयो त्यसपछि यो शव निकाल्नका लागि झन्डै झन्डै शव खोज्न कति समय जति लागेको थियो?
सब खोल्न समय लागेन, यहीँ थियो, सब खोल्न त्यति समय लागेन, एउटा मात्र।
यही वरिपरिबाटै शव निकालियो।
हजुर,
यो शवहरू तपाईँहरूले हेर्दा कतिजना पुरुष कतिजना महिला?
4जना पुरुष 1जना महिला छन्, सबै चिनी नागरिक 4जना, अब एकजना नेपाल पाइलट भएको
शवहरू चिनिने अवस्थामा थियो कि?
छैन, कुनै पनि चिनिने अवस्था छैन।
दर्शकबिन, हामी यो विमानस्थल दुर्घटना भएको स्थलबाट यहाँहरूलाई यो दृश्य देखाइराखेका छौँ र प्रहरीले दिएको जानकारी अनुसार, प्रहरी हवलदार राजन खत्रीले दिनुभएको जानकारी अनुसार यहाँ कुनै पनि शव चिनिने स्थितिमा थिएन र त्यो शव हामीले पनि हेर्दाखेरि खास त्यो चिनिने अवस्थामा छैन भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्थ्यो। त्यो दृश्य हामी यहाँलाई देखाउन सक्दैनौँ, तर यो दुर्घटनास्थल जहाँ छ यो दुर्घटनास्थलका यी भग्नावशेषहरू जस्ता विभिन्न चिजहरू जुन देखिराखिएका छन्, यी पाट पूर्जाहरू विमानका, यात्रुका लत्ता कपडाहरू जुन देखिराखिएको छ, यसले पनि बताउँछ कि यहाँ दुर्घटना निकै भयानक भएको थियो भन्ने कुरा। र फेरि पनि एकपटक नेपाली आकाश असुरक्षित बनेको अर्को एउटा सन्देश प्रवाह गरेको छ यो दुर्घटनाले। गएको साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदाखेरि 18 जना यात्रुको मृत्यु भएको थियो, एकजना पाइलटको सकुशल उद्धार गरिएको थियो र त्यसको केही दिन बित्न नपाउँदै साउन 23 गते अर्को भयानक दुर्घटना भएको छ। हेलिकप्टर दुर्घटना हुँदाखेरि 5 जनाको मृत्यु भएको छ, 4 जना चिनिया नागरिक र एकजना नेपाली नागरिक।
सरहरू त्यो डोरी नागेर नआइसक्यो होला, सिल लगाइसक्यो है।
नेपाली नागरिक जो पाइलट रहेका छन् उनको पनि घटनास्थलमा मृत्यु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। डाइनेस्टिक एयरको हेलिकप्टर दुर्घटना हुँदा 4 जना चिनिया नागरिक र एकजना नेपाली नागरिकको मृत्यु भएको छ। नेपाली नागरिक जो हेलिकप्टरका पाइलट थिए र यहाँबाट 5 जनाको शव नै एम्बुलेन्स मार्फत अस्पतालतर्फ लगिएको छ। अब यो पोस्टमार्टमपछि आफन्तजनलाई जिम्मा लगाउने कार्यक्रम रहेको छ। हामी यतिखेर दुर्घटनास्थल शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरबाट यो ताजा दृश्य देखाइरहेका छौँ। यो जुन दुर्घटना भयो, दुर्घटनास्थलमै हुनुहुन्छ तपाईँ, यो तपाईँहरूले उद्धार गरेर शव त पठाइसक्नु भएको छ यहाँबाट शव निकालेर। यो दुर्घटना कतिखेर भएको थियो, यसको के हो अवस्था, अलिकति जानकारी गराइदिनुहोस् न।
यो हामीलाई यो सूर्य नुवाकोट जिल्लाको शिवपुरी 7 सूर्यचौर भन्ने स्थानको जङ्गल झाडीमा जुन हेलिकप्टर दुर्घटनाग्रस्त भयो, त्यसमा 2:10 जतिमा हामीलाई नजिकैको हाम्रो प्रहरी चौकी गुर्जे भन्ज्याङमा स्थानीयले फोन गरेको, हेलिकप्टर चाहिँ क्र्यास भएर बलिरहेको अवस्थामा चाहिँ छ भनेर। त्यसपछि तुरुन्तै चाहिँ हाम्रो गुर्जे प्रहरी चौकीबाट असै साहबको कमान्डमा 5 जनाको प्रहरी टोली 15 मिनट, विदिन 15 मिनटभित्र हाम्रो घटनास्थलमा आइसकेको र हामीलाई जिल्लामा चाहिँ 2:14मा खबर पुगेको र हामी सिडिओ साहबको नेतृत्वमा हामी सबै जिल्लाका सबै सुरक्षा निकायहरू चाहिँ हामी तुरुन्तै घटनास्थलतर्फ 1 बजेपछि 1 घन्टाको अन्तरालमा चाहिँ हामी यहाँ पुगेको। यहाँ आउँदाखेरि उद्धारको क्रम जारी रहेको अवस्था थियो। नेपाली सेना, सशस्त्र प्रहरी, जनपद सर सबैको र स्थानीय चाहिँले पनि केही सहयोग गरेको अवस्था थियो र हामीले विदिन एक दुर्घटना क्र्यास भएको 1.5 घन्टाभित्र हामीले सबै घटनास्थलबाट लासहरू चाहिँ माथि चौरमा चाहिँ माथि ल्याइसकेको अवस्था छ।
आगो नियन्त्रण गर्न झन्डै झन्डै 1 घन्टा लागेछ। शव त्यहाँबाट निकाल्न कति समय लाग्यो?
यो 1.5 घन्टाको समयमा हामीले लासहरू निकालिसकेको अवस्था थियो। 1.5 घन्टामा
त्यहाँ शवहरूको स्थिति चाहिँ कस्तो थियो?
सबहरू चाहिँ अब त्यो दायाँ बायाँ छरिएको र कोही एक दुईवटा ट्र्यापमा परेको च्यापिएको अवस्थामा, अनि दुईवटा चाहिँ दायाँ बायाँ चाहिँ छरिएर बल्दै गरेको अवस्थामा, हेलिकप्टरको त्यो अगाडिपट्टि चाहिँ त्यो जहाँ जोतियो त्यहाँनिर चाहिँ च्यापिएको अवस्थामा निकाल्न एकछिन टाइम पनि लागेको थियो।
च्यापिएको भनेको हेलिकप्टरको कुनै पार्टले
अन्तिम लास निकाल्न चाहिँ निकै टाइम लाग्यो, पछि आधा घन्टा एक्स्ट्रा लागेको थियो त्यो एउटा लास निकाल्न चाहिँ। त्यो ट्र्यापमा परेको अगाडिको चाहिँ एउटा, अनि दायाँ बायाँ छरिएको कोही तलतिर कोही मासतिर बलिरहेको त्यस्तो अवस्थामा चाहिँ छ। र तपाईँले त्यो घटनास्थल चाहिँ हेर्नुभयो भने पनि तपाईँले त्यो त्यत्रो त्यो दर्जनौँ रुखहरू चाहिँ झाडी फाँडेर माडेर जोतिएको अवस्था र त्यो सबै त्यो जति जङ्गल छ त्यो सबै जलेको अवस्था देखिन्छ। त्यति जति भनेपछि घटनास्थल चाहिँ दर्दनाक नै छ।
अवस्था हामीले पनि हेऱ्यौँ, सरहरूले नै हेर्नुभयो। यो दुर्घटना जुन भयो, यो दुर्घटना पछिको अहिलेको अवस्था यहाँले हेर्दाखेरि यो चाहिँ कस्तो पाउनुभयो? यो के हो खास, कसरी भयो यो दुर्घटना, के छ सरसँग जानकारी?
धन्यवाद। सर्वप्रथम त एकदमै दुःखद घटना घट्यो हामी सबैका लागि र त्यो दुःखद घटना नुवाकोट जिल्लामै घट्यो। हामी नुवाकोट जिल्लावासी र सम्पूर्ण सरकारी निकाय यसप्रति एकदम दुःख व्यक्त गर्छौँ। घटना घटेको विषय चाहिँ अलि अब दीर्घकालीन विषय हो, छानबिन अनुसन्धानको विषय हो। यो के कसरी घट्यो भन्ने कुरा अनुसन्धानका क्रममा चाहिँ नि पत्ता लाग्ला। अब अहिले सरसर्ती हेर्दाखेरि यो काठमाडौँबाट रसुवा जाँदै गरेको हेलिकप्टर बाटोमा अब यो मौसमको पनि कारण हुनसक्छ। यहाँ चाहिँ हामी आएदेखि कुहिरो हुस्सु चाहिँ लागिरहेको छ कन्टिन्यू। यो घटना भएको जानकारी हामीलाई करिब 2:10तिर प्राप्त भयो र हामीले तत्काल चाहिँ नजिकको सुरक्षा निकायबाट सुरक्षाकर्मीहरू खटाएर उद्धारका कामहरू गऱ्यौँ। दुःखदै भन्नुपर्छ, हामीले जीवित व्यक्तिहरू फेला पार्न सकेनौँ र प्राप्त भएका व्यक्तिहरूको शरीर कलेक्सन गरेर आवश्यक छानबिनका लागि, आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाउने काम भएको छ। र अब घटनाको तपाईँले भन्नुभयो जस्तै घटनाका कारणहरू चाहिँ अब अनुसन्धानका क्रममा बिस्तारै खुल्दै जाला।
तर जस्तो सिडी साहब, यो जुन यहाँको मौसम देखिन्छ जतिखेर नि कुहिरो लाग्यो जस्तो, यो माथि चाहिँ प्राय हेलिकप्टर उड्ने ठाउँ हो कि होइन?
हो
यो कि गलत ठाउँमा उड्यो हेलिकप्टर?
हजुर, यो पनि अब अनुसन्धानकै विषय हुनुपर्छ। अब नागरिक उड्डयन प्राधिकरणले यसका रुटहरू चाहिँ निर्धारण गरेको होला पक्कै, र भोलि छानबिनको क्रममा यो कुरा पत्ता लाग्ला। तर इन्फर्मल्ली व्यक्तिहरूले भन्नुभए अनुसार जेनरली यही पासबाटै निस्कने हो। अब अलिकति दक्षिणपट्टि बेसी गयो कि भन्ने सामान्य अब अप्राविधिक अनुमान छ, जुन कुरालाई हामीले अहिले तत्कालै किटेर भन्न सक्दैनौँ। छानबिनको क्रममा, अनुसन्धानको क्रममा यो सही बाटो लाग्यो कि लागेन भन्ने कुरा पत्ता लाग्ला। तर सरसर्ती हेर्दाखेरिमा पनि कुहिरोले जतिखेर पनि ढाकिरहेको, हामी यहाँ आएको पनि 2-2.5 घन्टा 3 घन्टा भइसक्यो, कुहिरो लागिरहेको छ। यो कुहिरोको कारणले मिसगाइड भएको पनि हुनसक्छ त अरू केही कारण पनि हुनसक्छ, जुन कुरो चाहिँ हामी यो चरणमा अहिले नै किटानी साथ यही हो भनेर भन्न सक्छौँ।
तर यो जुन विमान काठमाडौँबाट रसुवातर्फ उडेको थियो, यो के का लागि उडेको थियो, केही खुलेको छ?
अहिलेसम्म हाम्रो पुरै फोकस चाहिँ उद्धारमा भयो, कतै जीवितै फेला पार्न सकिन्छ कि भनेर हामीले त्यतातिर फोकस गऱ्यौँ। र अहिलेसम्म चाहिँ उहाँहरू के कारणले भ्रमण गर्नुभएको थियो, उद्देश्य के थियो भन्ने कुरामा हामी गएका छैनौँ। जुन कुरा बिस्तारै हामी अब सम्बन्धित निकायहरूले अनुसन्धान गरेर पत्ता लाग्छ नै। हामीले त्यतातिर अहिलेसम्म ध्यान दिएकै थिएनौँ। पहिलो ध्यान हामी जीवित रूपमा फेला पार्न सकिन्छ कि भन्नेमा गयौँ। नसकिने भइसकेपछि जतिसक्दो चाँडो चाहिँ ती बडीहरू चाहिँ नि उद्धार गरेर अस्पतालसम्म पुर्याउने चरणमा हाम्रो पुरा ध्यान केन्द्रित थियो।
त्यो चरण पुरा गरेका छौँ। अब हामी बिस्तारै के कारणले आउनुभएको थियो, उद्देश्य के थियो भन्ने कुरा चाहिँ हामी बिस्तारै खोज्दै बुझ्दै जान्छौँ।
हस्, thank you sir.
हस्, धन्यवाद।